Good morning DXN.
र आज म यहाँहरूको बिचमा हाम्रो बिजनेसलाई, हाम्रो व्यवसायलाई यो कस्तो खालको व्यवसाय हो र यसमा कसरी हामी गर्न सकिन्छ भन्ने विषयमा हामी थोरै छोटकरीमा चाहिँ हामी कुराकानी गर्नेछौँ। पक्कै पनि मलाई यहाँहरूले सुनिराख्नु भएको छ। मेरो आवाजमा कुनै पनि प्रकारको त्यस्तो छ भने मलाई सङ्केत गर्नुहोला है, सङ्केत गर्नुहोला। आज म थोरै यो व्यवसायको विषयमा चाहिँ म यहाँहरूको बिचमा म उजागर गर्नेछु। मेरो आवाज एकदम ठिक छ, क्लियर छ धनबहादुर सर? कस्तो?
एकदम छ सर, क्लियर, अगाडि बढ्नु होला है।
ओके, ल ल, एकदम thank you so much. यो बिजनेस हैन, यो बिजनेस चाहिँ अहिले डि एक्स एन बिजनेस एकदम नै तीव्र रूपमा वृद्धि र विकास सबै संसारभरिमा एकदम नै डिमान्डेबल प्रडक्ट हैन, धेरैभन्दा डिमान्डेबल प्रडक्ट र धेरै देशमा फ्याक्ट्री ओपन भएको यो 21औं शताब्दीको सबैभन्दा उत्तम ग्रेट अपर्च्युनिटी हो डि एक्स एन। हेर्नुहोस्, यो चाहिँ डि एक्स एन एउटा मात्रै एङ्गलले यो राम्रो होइन, यसमा धेरै तरिकाले हाम्रो जीवनलाई व्यवस्थित बनाउनको लागि, बलियो बनाउनको लागि, आफ्नो आम्दानीलाई वृद्धि विकास गरेर आफ्नो सपनालाई पुरा गर्ने एउटा सम्पूर्ण कुराहरूको व्यवस्था मिलाइएको कम्पनी र यो कम्पनीको सिस्टम, यो कम्पनीको प्रडक्टहरू विश्वभरि नै एक्सेप्टेड, स्वीकार्य भएको सिस्टम अनि प्रडक्टको सिस्टम, त्यस्तो एउटा अपर्च्युनिटी हो। आज हामी जुन प्लेटफर्ममा छौँ यसलाई भन्छ डाइरेक्ट सेलिङ अर्थात् एमएलएम अर्थात् नेटवर्क मार्केटिङ। विभिन्न देशमा आफ्नो आफ्नो नामले चाहिँ यसलाई पुकारिन्छ र नेपालमा चाहिँ यसलाई प्रत्यक्ष बिक्री प्रणाली भनेर भनिन्छ। नेपालमा पनि सायद धेरै देशहरूमध्ये एउटा एकदम नै उत्तम देश मानिन्छ जसमा यो प्रत्यक्ष बिक्री प्रणालीको सरकारले कानुनी व्यवस्था मिलाइदिएको छ, कानुनमै लेखिदिएको छ, कानुनी राजपत्रमै लिखित भएको यो व्यवस्था अर्थात् व्यवसाय पद्धति हो। त्यस कारणले यहाँहरू सम्पूर्णले मन तन धन सबै कुराले यो व्यवसाय, यो पद्धतिलाई तपाईँहरू ढुक्कका साथ अगाडि बढाउन सक्नुहुन्छ। जुन बेलामा हामीले यो डिएक्सनलाई सुरुवात गरेका थियौँ त्यतिखेर चाहिँ यसको कुनै पनि व्यवस्था थिएन नेपालमा है। विश्वभरि थुप्रै प्रकारको राम्रो व्यवस्था हुँदाहुँदै पनि नेपालमा चाहिँ धेरै प्रकारका उतार चढावहरू भइरहेको हुन्थ्यो हैन। तर 2019 2020मा आएर नेपाल सरकारले सम्पूर्ण प्रकारको कानुनी व्यवस्था मिलाएर अहिले हामीलाई हाम्रो सुरक्षाको लागि, हाम्रो भविष्यको सुरक्षाको लागि हामीलाई धेरै राम्रो प्लेटफर्म र बाटो हामीलाई बनाइदिनु भएको छ। त्यस कारणले म नेपाल सरकारलाई पनि म धेरै आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। र नेपाल सरकारले जुन कानुन बनाइदिएको बापत नेपालमा विदेशी कम्पनीको हकमा आफ्नै प्रोडक्ट, नेपालमै बनेको प्रोडक्ट चाहिँ कम्तीमा पनि 20% अथवा 50% भन्दा बढी चाहिँ नेपालकै प्रोडक्ट हुनुपर्छ भन्ने कानुनी व्यवस्था गरिएको थियो। त्यसमा पनि डि एक्स एन कम्पनीले सहर्ष स्वीकार गरेर हैन यहाँ करोडौँ रुपियाँ चाहिँ लगानी गरेर हामीलाई दुईटा कम्पनी, दुईटा फ्याक्ट्री दिएको छ। त्यस कारणले यो 21औं शताब्दीको हामीलाई एउटा ठुलो सुपर अपर्च्युनिटी हो हैन, सुपर अपर्च्युनिटी यो यस कारणले यो अपर्च्युनिटी हो। म त्यसको बारेमा यो के कारणले चाहिँ यो 21औं शताब्दीको सुपर अपर्च्युनिटी हो त भन्दा डि एक्स एन वास्तवमा हामीले डिएक्सएनभित्र हाम्रो जीवनको अति नै महत्त्वपूर्ण कुरा चाहिँ हामीले डिएक्सएनभित्र पाउँदछौँ। त्यो महत्त्वपूर्ण कुरा वास्तवमा धेरै जसो मान्छेहरू चाहिँ डिएक्सएनमा आउनुको एउटा कारण हुन्छ कि मेरो हेल्थलाई चाहिँ म बेटर बनाउन सकौँ। कतिपय मान्छेहरूले हेल्थलाई गुमाइसकेका छन् हैन, कतिपय मान्छे चाहिँ धेरै रोगहरूबाट थलिएका छन्, हैन, धेरै औषधिहरूबाट थलिएका छन्, धेरै उपचार गर्दाखेरि पनि आफ्नो चाहिँ सन्तुष्टि नपाएको अवस्था छ। त्यस्तो अवस्थाबाट डिएक्सएनमा आएर उनीहरूले डिएक्सएनको यो सप्लिमेन्ट, हैन, यो चाहिँ एउटा इम्युनिटी पावर इन्हान्स गर्ने, न्युट्रिसन सप्लाई गर्ने अनि हाम्रो यो प्रडक्टहरू चाहिँ प्रयोग गर्दै जाँदाखेरि उनीहरूको हेल्थमा चाहिँ थुप्रै सुधार भएर उनीहरूको हेल्थ चाहिँ एकदमै राम्रो र बलियो भएर यही हेल्दी लाइफको मैले पाएको जीवनबाट पाए, मैले डिएक्सएनबाट पाएको हेल्थ, म यस्तो थिएँ, अहिले म यस्तो छु भनेर चाहिँ आफ्नो वास्तविक कथालाई, वास्तविक स्टोरीलाई भन्दै गर्दा र धेरै मान्छेहरूलाई स्वस्थ बनाउँदै गर्दा उनीहरू चाहिँ अहिले स्वस्थ मात्रै बनेनन्, उनीहरूले चाहिँ एउटा राम्रो आम्दानी पनि गरे, हैन, राम्रो इन्कमको सिस्टम बनाए, बलियो इन्कमका सिस्टम बनाए। यो चाहिँ हाम्रो देशमा मात्रै होइन, संसारका धेरै देशहरूमा एउटा बलियो आम्दानीको प्रणाली बनाउन सक्ने एउटा अवसर हो, हैन। डिएक्सएन चाहिँ हाम्रो लागि चाहिँ स्वास्थ्यको लागि पनि, आम्दानीको विकास गर्नको लागि पनि, र त्यसपछि डिएक्सएन गर्दै जाँदा, डिएक्सएनको बारेमा मेहनत गर्दै जाँदाखेरि कुनै कारणवश हाम्रो जीवन चाहिँ यो धरतीमा आइसकेपछि सबै मान्छे अजम्बरी छैन, एक दिन न एक दिन धरती चाहिँ छोडेर जानै पर्छ, हैन, धरती छोडेर जानै पर्छ। अब मृत्यु सत्य हो, मृत्यु सबैलाई आउँछ नै, तर यो कार्य गर्दा गर्दै, यो व्यवसाय पद्धतिमा अगाडि बढ्दा बढ्दै, सिस्टमको विकास गर्दा गर्दै, स्टाटसहरू प्राप्त गर्दा गर्दै यदि कुनै पनि व्यक्ति यदि यो धरतीबाट बिदा हुन्छ भने उसले चाहिँ आफूले जीवनभरि गरेको जति पनि डिएक्सएनमा गरेको मेहनत, सिस्टम, पद फेरि अर्को पुस्तालाई छोडेर जान सक्ने, हैन, त्यस्तो प्रकारको व्यवस्था चाहिँ डिएक्सएनमा के गरेको छ त, बनाइएको छ। डिएक्सएनले त्यो व्यवस्था मिलाइदिएको छ, डिएक्सएनले गरिदिन्छ। यसको लागि पनि हामीले डिएक्सएनमा चाहिँ अलि गहिरो तरिकाले अलिकति मन लगाएर, हैन, हामीले काम गर्नुपर्ने कारण चाहिँ यो भविष्य सुरक्षित भविष्यको लागि, हाम्रो परिवारको भविष्य सुरक्षित बनाउनको लागि पनि हामीले दिलो ज्यानले चाहिँ काम गर्न जरुरी छ, हैन। यो चाहिँ एकदम नै महत्त्वपूर्ण कुरा छ। अनि अर्को चाहिँ छ, हामीले जीवनमा धेरै मानिसहरूले पैसा कमाउँछौँ, स्वास्थ्य कमाउँछौँ, तर यसलाई उपयोग गर्नको लागि हामी चाहिँ समय चाहिँ कमाउँदैनौँ, हैन। समय चाहिँ जहिले पनि बिजी, जहिले पनि अरूको अन्डरमा काम गर्नुपर्ने, हैन। कहिले आफ्नो परिवारलाई टाइम, एउटा भ्याकेसन, एउटा रमाइलो आनन्द, एउटा फ्रिडम, समयको फ्रिडम चाहिँ मान्छेहरू चाहिँ प्राप्त गर्न सक्दैन। तर डिएक्सएनमा चाहिँ त्यो समय तरी पनि एउटा मजाले आफ्नो निर्णयमा, आफ्नो स्वतन्त्रतामा काम गर्न सक्ने, आफ्नो स्वतन्त्रतामा आफ्नो स्वास्थ्य र पैसालाई चाहिँ उपयोग गर्न सकिने एउटा स्वतन्त्रता, समयको स्वतन्त्रता पनि यसले प्रदान गर्ने। यो चाहिँ मोटिभेसन, यसको मेन फ्याक्टर हो। डिएक्सएनले हरेक व्यक्तिलाई अवसर दिन्छ नि, यो अवसरको मुख्य मेरुदण्ड चाहिँ यो चारवटा छ। यो चारवटा मेरुदण्ड भनेको चाहिँ हरेक मान्छेको आवश्यकता, हरेक मान्छेको चाहना, हरेक मान्छेको इच्छा छ। हरेक मान्छे स्वस्थ बलियो बनाउन चाहन्छ। हरेक मान्छेको आम्दानी चाहिँ आफ्नो अनुपस्थितिमा पनि, हैन, एउटा स्ट्रङ आम्दानी होस्, एउटा आम्दानीको सेक्युरिटी, हैन। कुनै पनि कारणवशमा चाहिँ हामी एक महिना कतै जानु पर्यो, केही गर्नु पर्यो, केही गर्नु पर्दाखेरि पनि आम्दानी नरोकियोस्, हैन, त्यस्तो प्रकारको सेक्युरिटी हरेक मान्छे चाहन्छन्, हैन। त्यो चिज राम्रो स्वास्थ्य, राम्रो स्ट्रङ आम्दानी, हैन, त्यसपछि त्यो आम्दानी आफ्नो सम्पत्तिलाई चाहिँ हस्तान्तरण गर्ने व्यवस्था र समयको स्वतन्त्रता, यो सबै चिज यो एकै ठाउँमा प्राप्त गर्न सकिने एकै ठाउँमा पाउन सकिने व्यवस्था मिलाइदिएको छ। त्यो कुन कम्पनी हो त भन्दा त्यो हो डिएक्सएन, हैन? त्यो हो डिएक्सएन कम्पनी। डिएक्सएन कम्पनीमा मात्रै यो सबै सुविधाहरू चाहिँ एकदम ढुक्कसँग हामीले प्राप्त गर्न सक्दछौँ। त्यस कारणले मेरो आदरणीय यहाँ जति पनि उपस्थित हुनुभएको छ मिस, म्याडम, सरहरू सबैलाई म के भन्न चाहन्छु भने हामी अति नै उत्तम र राम्रा असल कम्पनीमा हामी जोडिएका छौँ। यसले हाम्रो लागि सबै कुरा व्यवस्था गरिएको छ, हैन? जो व्यक्तिले साँच्चै नै डिएक्सएनलाई बिलिभ गरेर, डिएक्सएनको प्रडक्टलाई बिलिभ गरेर, डिएक्सएनको सिस्टमलाई बिलिभ गरेर, हैन, उसले मेहनत गर्छ, उसको मेहनत कतै पनि खेर जानेवाला छैन। त्यस कारणले यहाँ सम्पूर्णलाई मेरो आग्रह छ, तपाईहरूले मेहनत एकदमै दिलो ज्यानले गर्नुहोस्। हामीले क्षणिक आम्दानी हुने ठाउँमा त कति धेरै मेहनत गर्छौँ, हैन? क्षणिक आम्दानी, ताकि कुनै पनि दिनमा कुनै मिस्टेक भयो, कुनै गल्ती भएर ऊ भयो भने, अर्थात् हामी बिमारी भयौँ, हामी रोगी भयौँ, हामीले काम गर्न सकेनौँ भने के गर्न सक्छ? कम्पनीले आउट गर्न सक्छ, हैन? तर डिएक्सएन हाम्रो लागि सदाबहार, हैन? सदाबहार उसले दिनको लागि मात्रै तयार छ। उसले यो दिन तयार छ। हामीलाई कट अफ गर्न, हामीलाई बाइपास गर्न, हामीलाई हटाउनलाई ऊ कहिले पनि सोचिरहेको छैन। त्यस्तो हामी प्लेटफर्ममा छौँ भने डिएक्सएनमा थुप्रै प्रकारका इन्कमहरू छन्। त्यसमा चाहिँ 9 किसिमका आम्दानीहरू चाहिँ डिएक्सएनमा चाहिँ प्राप्त गर्न सकिन्छ, हैन? यो चाहिँ रिटेल प्रफिट भन्छ, पर्सनल सिस्टमको आफ्नो सिस्टमबाट आफूले चाहिँ आफ्नै पर्सनल चाहिँ सिस्टमबाट 6% देखि लिएर 37% सम्म चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, हैन? त्यस कारणले हामीले अर्को बोनस गर्न सकिन्छ, डेभलपमेन्ट बोनस। हामी जुन पदमा पुग्छौँ, हामी स्टार डिस्ट्रिब्युटर भन्ने पदमा पुग्छौँ, खाँदै जाँदा खुवाउँदै जाँदा फेरि त्यो पदमा अरू व्यक्ति तपाईँको टिमको व्यक्तिलाई डेभलप गर्नुहुन्छ भने तपाईँले अर्को बोनसहरू थपिन्छ, अर्थात् कमिसन थपिन्छ, 15% विकास बोनस भनेर थपिन्छ। अनि तपाईँ यो विकास बोनस खाने क्रममा तपाईँले 6 जना डिफ्रेन्ट लेगबाट तपाईँले स्टार डिस्ट्रिब्युटर बनाउनुहुन्छ र तपाईँको पुग्नुपर्ने क्वालिफाइड पुग्नुहुन्छ भने तपाईँ स्टार डायमन्ड डिस्ट्रिब्युटर बन्नुहुन्छ अथवा स्टार डायमन्ड बन्नुहुन्छ। स्टार डायमन्डलाई डिएक्सएनमा अन्तर्राष्ट्रिय लिडरको रूपमा लिन्छ, हैन? एउटा राम्रो लिडर अब डिएक्सएनमा चाहिँ भन्ने वृद्धि र विकास भएको छ भनेर कम्पनीले 2% को प्रफिट सेयर दरी पनि बाँडिदिन्छ, हैन? 2% को प्रफिटको सेयर अर्थात् मुनाफाको 2% हकदार पनि उसले दिएको हुन्छ। हामी डिएक्सएनको मुनाफाको हकदार पाउनको लागि चाहिँ हामीसँग हर कोही जो व्यक्ति डिएक्सएनका मा आइडी बनाएर रजिस्ट्रेसन हुनुभएको छ उहाँहरूमा चाहिँ यो हक छ। र यो दुनियाँमा डिएक्सएन यस्तो एउटा कम्पनी हो जुन कम्पनीले यो 2% को प्रफिट सेयर प्रत्येक महिना वितरण गर्छ। हेर्नुहोस् त, यो कस्तो कम्पनी हो, कस्तो यसको एक्युरिटी होला, कस्तो यो कम्पनीको सिस्टम होला, सारा विश्वमा बिक्री भएको त्यो मुनाफाबाट यो कतिजना यस्ता स्टार डायमन्ड डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, स्टार क्वालिफाइड स्टार डायमन्डहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँको हक कति बन्छ, कुन देशबाट, त्यो देशबाट आउनुपर्ने 2% हक चाहिँ उसले प्राप्त गर्नुहुन्छ। यहीँबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने डिएक्सएनको सिस्टम कति पावरफुल छ, कति एकुरेट छ, कति क्लियर छ, कति ट्रान्सपरेन्सी छ, कति यो स्पष्ट छ।
भन्ने कुरा चाहिँ तपाईँहरूले यो प्रोफिट सेयर बाँडेको देख्दाखेरि नै बुझ्नुपर्छ, हैन? आ गर्दाखेरि अलङ्कार बुझिन्छ भनिन्छ नि। यो जो कोही कम्पनीले हिसाब गर्न पनि जान्दैन, जो कोही कम्पनीले दिने कुराको त्यो मन हृदय पनि हुँदैन, हैन? उसले कमाएको सम्पत्ति चाहिँ दिनको लागि, हैन? धेरै जसो कम्पनीहरूले चाहिँ उसको आफ्नो मेहनत, उसले जति मेहनत गर्यो त्यो अनुसारको कमिसन दिन्छ। तर कम्पनीले त कम्पनीले कमाएको 2%बाट पनि हाम्रो डिस्ट्रिब्युटरहरूलाई दिन्छ। यस्तो हृदयको यस्तो प्लानिङ धेरै कम कम्पनीको हुन्छ, हैन, यो दुनियाँमा। र हरेक महिना यो प्रफिट सेयर बाँड्ने कम्पनी त अब संसारमा धेरै कम छ, हैन। नेपालमा पनि थुप्रै कम्पनी, लिमिटेड कम्पनीहरू छन्, पब्लिक लिमिटेड कम्पनीहरू छन्, कति ब्याङ्कहरू छन्, कति कर्पोरेट अफिसहरू छन्, कति हैन हाइड्रो पावरहरू छन्, कति थुप्रै प्रकारका कम्पनीहरू छन् जुन चाहिँ पब्लिक लिमिटेड हो। उनीहरूले प्रफिट बाँडे भने पनि, यदि बाँडे भने पनि वर्षमा एकचोटि बाँड्छन्, इयरली वान टाइम हैन बाँड्छन्। तर हाम्रो कम्पनी चाहिँ अचम्मको कम्पनी छ, हरेक महिना बाँड्छ। त्यस कारणले तपाईँ र मैले यस्ता फङ्सनहरूलाई बुझ्दाखेरि चाहिँ यो कम्पनी कति सुपर छ, कति स्पष्ट छ, कति बलियो छ, कति एक्टिभ छ भन्ने कुरा चाहिँ तपाईँले यो सिस्टमबाट बुझ्नुपर्छ। र मैले विगत लामो समयदेखिबाट, विगत 2008देखिबाट मैले यो प्रफिट सेयर 2% एभ्री मन्थ मैले प्राप्त गरिरहेको छु। हेर्नुहोस्, हरेक महिना 2008देखिबाट म यो कम्पनीको प्रफिटको हकदार म हो। त्यस कारणले मलाई चाहिँ डिएक्सएन हैन, डिएक्सएन चाहिँ मलाई यति राम्रो कम्पनी लाग्छ कि, डिएक्सएन यति इमान्दार कम्पनी लाग्छ कि हैन, मैले चाहिँ धेरै यस्ता कम्पनीहरूले मलाई ए तपाईँलाई त महिनाको 5 लाख 10 लाख रुपियाँ दिन्छु, मेरो कम्पनीमा आउनुहोस् भनेर लोभ्याउने, लोभ देखाउने, तपाईँले त महिनामा त 5-6 महिनामा त महिनाको 10-15 लाख रुपियाँ मासिक कमाउन सक्नुहुन्छ, तपाईँको क्षमता यस्तो छ, तपाईँको क्षमता यस्तो छ भनेर चाहिँ पुरा हैन मन जितेर चाहिँ उनीहरूको आफ्नो कम्पनीमा लैजानको लागि धेरै कम्पनीले कोसिस गरे। तर मैले उनीहरूलाई केही पनि भनिनँ। Thank you so much, तपाईँहरूलाई धेरै धन्यवाद, तपाईँहरूले मेरो लागि यस्तो मूल्याङ्कन गरिदिनु भएको लागि। तर मैले एउटै जवाफ दिन्थेँ, मैले यो कम्पनीको प्रफिट सेयर, यो कम्पनीको मुनाफा, यो कम्पनीको नुन मैले विगत 2008देखिबाट मैले खाइरहेको छु र म यो कम्पनीसँग एकदम नै खुसी छु। र यो कम्पनीले मलाई पनि यसले एकदमै अनर रेस्पेक्ट गरेको छ। मलाई हरेक महिना बोनस, अहिले कुनै पनि यस्तो महिना छैन कि बोनस नआएको महिना होस्। ल डिएक्सनमा त यसपालि त पुरै सिस्टम गडबड भएर अब आज यो महिनाको बोनस त अब 3 महिनापछि आउँछ अरे भन्ने चाहिँ अहिलेसम्म भएन। जुनै पनि महिनामा मैले क्वालिफाइड गरेको आफ्नो पर्सनल पिबी जुन चाहिँ गर्नुपर्ने क्वालिफाइड गरिसकेपछि त्यो महिना त बोनस आएन, गडबड भएछ सिस्टम भन्ने पनि अहिलेसम्म थाहा छैन। हेर्नुहोस्, यस्तो पर्फेक्ट सिस्टम, यस्तो बेटर कम्पनी होइन मा म छु। मलाई चाहिँ यस्तो कम्पनी जुन कम्पनी चाहिँ ढिलो भए पनि, किन भन्दा म निरन्तर गरेँ भने म ढिलो चाँडो सफल हुन्छु। तर कम्पनीले चाहिँ धेरै जसो कम्पनीले चाहिँ एकदम ठुला ठुला लोभ देखाउँछन् अनि मान्छे लोभले फसेर जान्छन् पनि, अनि उनको नेम र फेमबाट चाहिँ अरू मान्छेहरूलाई केही मान्छेहरूलाई जोड्छन्, तर 1 वर्ष 2 वर्षमा ती कम्पनी कहाँ भाग्छन् थाहा हुँदैन। त्यस्ता कम्पनीहरू चाहिँ थुप्रै हुन्छन्। तपाईँहरू पनि होसियार हुनुहोस्। तपाईँका वरिपरि पनि यस्ता कम्पनीहरूले तपाईँलाई थुप्रै प्रकारको डिस्टर्बहरू गर्न सक्छन्। ए मेरो कम्पनीमा आऊ, मेरो कम्पनीमा आयो भने त तिमीले 3 महिनामा दसौँ हजार, बिसौँ, पचासौँ हजार होइन लाखौँ रुपियाँ कमाउन सक्छौ, ए त्यहाँ त यस्तो रहेछ उस्तो रहेछ भनेर चाहिँ धेरै मान्छेहरूले भन्ने गर्छन्।
र कतिपय मान्छेहरूले नबुझेको मान्छेहरू, भर्खर सुरुवात भएका मान्छेहरू, भर्खर जोइन भएका मान्छेहरूले डाइरेक्ट सेलिङको बारेमा नबुझेका, कस्ता कम्पनी फ्रड हुन्छन्, कस्ता कम्पनीले लोभ्याउँछन्, कस्ता कम्पनीहरू चाहिँ जेन्युन हुन्छन् भनेर चाहिँ नचिन्ने मान्छेहरू त फुरुङ्ग भएर गइहाल्छन्, होइन? फुरुङ्ग भएर गइहाल्छन्, पछि त ठोक्किन्छन्। अनि ठोकिएपछि फेरि डिएक्सनमा आउन पनि गाह्रो, अनि उनीहरूले त्यही भ्रम छर्दै हिँड्छन्। फेरि के भन्छन् भन्दा, ए यस्ता कम्पनी हुन्छन्, यो भन्ने मात्रै हो, यस्तो केही पनि हुँदैन भन्छन्। फेरि तिनीहरूले उल्टा प्रचार गरेर हिँड्ने मान्छेहरू पनि छन्। एउटामा जान्छ ठोकिन्छ, अर्कोमा जान्छ ठोकिन्छ, अर्कोमा जान्छ ठोकिन्छ, अर्कोमा जान्छ ठोकिन्छ, अनि डाइरेक्ट सेलिङ कम्पनीलाई दोष दिँदै बस्दै गर्छ। त्यस्ता खालका मान्छेहरू पनि हामीले दुनियाँमा धेरै देखेका छौँ। तर म तपाईँहरूलाई के आग्रह गर्छु भने, तपाईँ बुझेर या नबुझेर या कसैको रिक्वेस्टमा कसैले झुक्याएर जुनसुकै माध्यमबाट पनि यदि तपाईँ डिएक्सन आउनु भएको छ, कुनै रोगको कारणले गर्दा, कुनै केही समस्याको कारणले गर्दाखेरि डिएक्सनमा आउनु भएको छ भने तपाईँ एकदमै राइट कम्पनीमा आउनु भएको छ, होइन? यसलाई राम्रोसँग बुझेर तपाईँले एकदम गहिरो तरिकाले यो मेरो जीवनको साथी भन्नुहोस्, डिएक्सनलाई चाहिँ एउटा जीवन साथी बनाउनुहोस्। यो सँगसँगै हिँड्ने एउटा साथीको रूपमा, सँगसँगै हिँड्ने एउटा गार्जेनको रूपमा तपाईँले यदि डिएक्सनलाई लिनुभयो भने बल्ल मात्रै तपाईँले धेरै कुरा तपाईँले डिएक्सनमा पाउन सक्नुहुन्छ, होइन? तपाईँले डिएक्सनमा के पाउनुहुन्छ? सबैभन्दा पहिला संस्कार पाउनुहुन्छ, एजुकेसन पाउनुहुन्छ, शिक्षा, एकाडेमिक शिक्षा एउटा चाहिँ भनिन्छ नि, एकाडेमिक शिक्षा भनेको त्यो चाहिँ थ्योरिकल कुराहरू सिकाउने, सर्टिफिकेट बनाउने, जागिर खानको लागि कुनै पनि ठाउँमा कम्पनीमा कुनै कामको लागि एप्लाई गर्नु पर्यो भने त्यो एकाडेमिक शिक्षाले के गर्छ त? सहायता गर्छ, होइन? त्यो शिक्षा चाहिन्छ। अहिले चाहिँ त्यो शिक्षाले नै हरेक कामहरू गर्नको लागि चाहिँ ऊ देखाउँछ। तर यहाँ यसले पनि एउटा शिक्षा दिन्छ डिएक्सनले। त्यो कस्तो शिक्षा दिन्छ त भन्दा यो चाहिँ फिनान्सियली शिक्षा, पैसालाई कस्तो प्रकारले म्यानेज गरेर पैसाबाट पैसा कमाउने र पैसाको सिस्टमलाई कसरी विकास गर्ने, ताकि एउटा पाइपलाइनबाट धाराबाट पैसा के अरे पानी आइरहे जस्तो चाहिँ एउटा निरन्तर आम्दानी आउने फिनान्सियली ग्रोथ कसरी गर्न सकिन्छ भनेर यसले के गर्छ भन्दाखेरि एउटा आर्थिक शिक्षा, आर्थिक व्यवस्थापनको शिक्षा दिन्छ, होइन? यसले चाहिँ स्वास्थ्य हाम्रो जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो र यसलाई चाहिँ समयमै हामीले बचाउन सक्यो भने हामीले कमाएका पैसालाई हामीले सही प्रकारले इन्जोय गर्न सकिन्छ, रमाइलो गर्न सकिन्छ भनेर हामीलाई समयमै के गरिदिन्छ त भन्दा यसले सूचना दिन्छ, सहायता गर्छ, हामीलाई टेक केयर गर्छ। हेल्थको एजुकेसन, फिनान्सियल एजुकेसन, अनि हामीलाई रिलेसनसिपको एजुकेसन दिन्छ। हामी सम्बन्ध तोड्ने शिक्षामा छैनौँ। यसको कुरा काट्यो, त्यसको कुरा काट्यो, त्यसलाई उतायो, त्यसलाई पछार्यो, यसको गर्यो, उसको गर्यो, यहाँ गर्यो, त्यहाँ गर्यो, यो त फल्ना त्यस्तो, ढिस्का त्यस्तो भनेर चाहिँ उतार चढाव बनाएर सबैको सम्बन्ध टुटाउने शिक्षामा हामी छैनौँ। हामीलाई चाहिँ हरेक व्यक्तिहरूलाई कसरी आफ्नो बनाउने, होइन, कसरी उनीहरूलाई सिस्टमेटिक सपोर्ट गर्ने, सहायता गर्ने, उनीहरूलाई कसरी राम्रो रिलेसनसिप बिल्डअप गर्ने, होइन, एउटा दिगो रिलेसनसिप, एउटा बिजनेस रिलेसनसिप डेभलप गर्नलाई चाहिँ यसले रिलेसनसिपको पनि के गराउँछ त भन्दा शिक्षा दिन्छ यो कम्पनी। हेर्नुहोस् त, आज मान्छेहरूको जीवनमा चाहिँ रिलेसनसिपको शिक्षा नभएर, होइन, कतिपय इज्जत गर्ने व्यक्तिलाई पनि इज्जत गर्न जान्दैनन्, श्रीमानले श्रीमतीलाई आदर गर्न जान्दैनन्, श्रीमानले श्रीमतीलाई के अरे प्रेम गर्न जान्दैनन्, श्रीमतीहरूले श्रीमानलाई आदर गर्न जान्दैनन्। त्यो रिलेसनसिपहरूलाई चाहिँ राम्रोसँग व्यवस्था मिलाउन नजानेर कैयौँ मानिसहरूको जीवन तहस नहस भएका छन्। उनीहरू आवेशमा सानो कुराबाट बिगार्दै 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 त्यसलाई कोट्याउँदै कोट्याउँदै त्यसलाई चाहिँ ठुलो बनाउँदै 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 डिभोर्स हुन्छ। डिभोर्स भएर फेरि अरू अरूमा जाँदाखेरि फेरि उनीहरूको त्यही समस्या आउँछ, समस्या समाधान हुँदैन, किनभने उनीहरूको रिलेसनसिप डेभलप गर्ने उनीहरूसँग शिक्षा हुँदैन।
अर्को सम्बन्ध पनि त्यस्तै हुन्छ, अर्को सम्बन्ध पनि त्यस्तै हुन्छ। उनीहरूको जिन्दगी चाहिँ कतिपय पछि थाहा हुन्छ, कतिपय मान्छेलाई त पछि थाहा हुन्छ कि मेरो पहिलाकै श्रीमान ठिक रहेछ, मेरो पहिलाकै श्रीमती ठिक रहेछ भन्ने कुरा पछि डिभोर्स भएर अलग अलग बाँच्न थालेर अरू अरू मान्छेसँग सम्बन्ध भएपछि थाहा हुन्छ। त्यस्तो पनि कति मान्छेहरू छन् हेर्नुहोस्। त्यो भएर चाहिँ यसले चाहिँ हामीलाई डिएक्सनले एउटा राम्रो रिलेसनसिप डेभलप गर्नको लागि होइन, आफ्नो परिवारको महत्त्व होइन, साथीहरूको महत्त्व, बिजनेस पार्टनरहरूको महत्त्व एकदमै सुरुवातदेखि नै हामीलाई यो एजुकेसन दिन्छ। त्यस कारणले हामी चाहिँ एउटा एजुकेसन रिलेसनसिपलाई, अनि हामीले चाहिँ यो मात्रै होइन, हामीले सोसियल एजुकेसन समाजमा होइन मानिसहरूलाई कसरी आदर गर्नुपर्छ, समाजमा कसरी बोल्नुपर्छ, समाजमा हामी कसरी परिचित हुनुपर्छ भनेर एउटा सोसल स्ट्याटस बनाउनको लागि पनि यसले बडो राम्रो रोल खेलेको हुन्छ। हेर्नुहोस्, त्यस कारणले डिएक्सनभित्र एउटा राम्रो एउटा यस्तो शिक्षा, यस्तो प्रणाली छ जुन यस एजुकेसन सिस्टममा हर कोही आयो भने नि उसको जीवनमा चाहिँ वास्तवमा ऊ जस्तोसुकै परिस्थितिलाई पनि उसले के गर्न सक्छ, ओभरकम गर्न सक्छ, ऊ म्यानेज गर्न सक्छ। त्यस्तो प्रकारको चाहिँ उसले माइन्डसेट त्यस्तो बनाएको हुन्छ। त्यस कारणले डिएक्सनभित्र थुप्रै कुराहरू छ। डिएक्सनमा ट्राभल छ है, ट्राभल 2% छ होइन। अहिले वर्ल्डका कति पनि ट्राभल क्वालिफाइड भएका व्यक्तिहरू चाहिँ वर्ल्ड टुर गरिरहेका छन् होइन। यो किन त भन्दाखेरि सारा दुनियाँका मान्छेहरूसँग चाहिँ हरेक देशमा जन्मिएका, त्यो वातावरणमा हुर्किएका मान्छेहरूको त्यो अनुसारको उनीहरूको आइडिया हुन्छ, उनीहरूले त्यो अनुसारले व्यापार गरिरहेका हुन्छन्। नेपालमा हुर्किएका मान्छेहरू, नेपालमा बढेका मान्छेहरू नेपालको तरिकाबाट व्यापार गरिरहेका हुन्छन्। जब यिनीहरू ट्राभलमा भेट हुन्छन्, एक्सचेन्ज हुन्छ आइडिया होइन। अन्य देशहरूले उनीहरूले आफ्नो तरिकाले गरेको व्यापार चाहिँ नेपालमा गरेको व्यापार उनीहरूको आइडिया एक्सचेन्ज छ, हामीले यसरी गरिरहेको छौँ, हाम्रो एक्सपिरियन्स यस्तो छ, हाम्रो एक्सपिरियन्स यस्तो, उनीहरूको एक्सपिरियन्स जब साटासाट हुन्छ नि, दुइटै देशका मान्छे, हरेक देशका मान्छे इम्पावर भएर फेरि फर्किन्छन्। त्यो 7 डेजको भ्रमण छ नि, त्यो 7 डेजको भ्रमण वास्तवमा त्यो भ्रमण मात्रै होइन, त्यो पनि एउटा एजुकेसन हो, त्यो पनि एउटा शिक्षा हो। त्यो आइडिया एक्सचेन्ज गरेर एम्पावर, तपाईँको भित्र लुकेका क्षमतालाई वृद्धि गरेर तपाईँलाई सफल बनाउनलाई चाहिँ यो ट्राभल इन्सेन्टिभले एउटा ठुलो भूमिका रोल खेल्छ होइन। यो पनि एउटा ठुलो शिक्षा हो, एजुकेसन प्रणाली हो। त्यही भएर हजुरहरूले चाहिँ यो पनि यो हाम्रो कम्पनीको भित्रको सिस्टमभित्र छ। हामीले हरेक वर्ष चाहिँ यो भ्रमण गर्ने अवसर छ। अनि जब तपाईँ आफै लिडर बन्दै हुनुहुन्छ, राम्रो लिडर बन्दै हुनुहुन्छ र तपाईँको टिममा लिडर बन्दै हुनुहुन्छ, एउटा डायमन्ड, क्वालिफाइड डायमन्डलाई एउटा अन्तर्राष्ट्रिय लिडरको रूपमा मान्छ र तपाईँको टिममा पनि डायमन्डहरू जन्मिए, तपाईँले त्यो डायमन्ड ल्याउनको लागि त डायमन्ड बन्नको लागि तपाईँले प्रेरणा र उत्साह दिनुभयो भने तपाईँको प्रमोसन हुन्छ। अनि तपाईँले अर्को पनि एउटा बोनस थपिन्छ, त्यो के हो त भन्दा leadership bonus, leader to leader प्राप्त गर्ने बोनस। अनि यहाँबाट बल्ल तपाईँको फिनान्सियल इन्डिपेन्डेन्ट सुरु हुन्छ। जब तपाईँको टिममा स्ट्रङ डायमन्ड जन्माउनुहुन्छ अथवा उहाँले डायमन्ड क्वालिफाइडको लिडरसिप लिन सक्नुहुन्छ जो पनि कोही व्यक्तिले, भने बल्ल तपाईँको एउटा यात्रा, जुन यात्रामा चाहिँ फिनान्सियली इन्डिपेन्डेन्टको यात्रा सुरु हुन्छ हैन, तपाईँ चाहिँ आर्थिक स्वतन्त्रताको चाहिँ यात्रामा चाहिँ सुरु हुन्छ। जब तपाईँले धेरै डायमन्डहरू चाहिँ तपाईँको टिममा ग्रोथ गर्नुहुन्छ, तपाईँले आर्थिक स्वतन्त्रता प्लस तपाईँको टाइम स्वतन्त्रता दुईटै फ्रिडम इन्डिपेन्डेन्ट चाहिँ तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। यो चिज पनि यही सिस्टमभित्र मेकानिजममा अलरेडी फिट भएको छ। र हामीसँग क्यास इन्सेन्टिभ छ। यो क्यास इन्सेन्टिभ चाहिँ वास्तवमा यो बढेको छैन नेपालमा। मैले यो पुरानै आज चाहिँ मैले धेरै स्लाइडमा चेन्ज गरेको थिएँ, यसमा चाहिँ चेन्ज गरेको छु। यो अहिले 15,000बाट चाहिँ क्यास इन्सेन्टिभ 24,000मा पुगेको छ होइन। अहिले चाहिँ हामीलाई 9,000 कम्पनीले फेरि एक्स्ट्रा थप गरिदिएको छ। हाम्रो कम्पनीमा कति इमान्दारिता छ होइन। यो चाहिँ हामीलाई कम्पनीले चाहिँ अटोमेटिक थप दिए होइन, कुनै भनेर थपे पनि होइन। कम्पनीले चाहिँ यो दिन सक्ने, उसको चाहिँ ऊ चाहिँ पहिलाको 15,000 यो ह्यान्डफोन इन्सेन्टिभ भनेर चाहिँ दिन्थ्यो, 15,000 अहिलेको जमानामा चाहिँ खासै त्यस्तो आउँदैन भन्ने जस्तो लाग्यो होला कम्पनीलाई, अनि 24,000 बनाइदियो। अन्त ओभरसिज ट्रिप विदेश भ्रमणको लागि भनेर पहिला 1 लाख दिने गरेको थियो, अहिले चाहिँ कम्पनीले 1 लाखलाई बढाएर 1,90,000 बनाइदिएको छ, जुन चाहिँ लगभग लगभग डबलै बनाइदिएको छ। हेर्नुहोस् त, यो चाहिँ हाम्रो लागि एउटा ठुलो सौभाग्य हो। त्यही कम्पनी एकदम इमान्दार छ, कम्पनी चाहिँ यस्तो जेन्युन कम्पनी हो हैन। यो 15,000 र 1 लाख देख्नु भएको छ, यो चाहिँ तपाईँहरूले यदि स्क्रिनसट राख्नु भएको छ भने यसलाई हजुरले चेन्ज गरेर हजुरले 24,000 र 1,90,000 बनाउनु होला। यो सबै इन्सेन्टिभहरू चाहिँ हाम्रो कम्पनीले हामीलाई यो सिस्टममा आबद्ध भए बापत हामीलाई के गरेको छ त, व्यवस्था गरेको छ। यो हर कोहीको अपर्च्युनिटी, सबैलाई इक्वल अपर्च्युनिटी है। यो चाहिँ यो 21औं शताब्दीको सारा संसारका मान्छेहरू यो डिएक्सनमा आबद्ध भएपछि यो प्राप्त गर्ने सबैलाई इक्वल अपर्च्युनिटी हो। त्यही भएर तपाईँहरूले चाहिँ यसलाई चाहिँ बुझ्न एकदम जरुरी छ। अब हेर्नुहोस्, हामीले यो अवसरबाट प्राप्त गर्नको लागि यो अवसरलाई हामीले राम्रोसँग यदि वृद्धि र विकास गर्न चाहन्छौँ भने हामीमा एउटा अनुशासन हुन जरुरी छ हैन, अनुशासन हुन जरुरी छ। सिम्पल हामीमा चाहिँ एउटा कमिटमेन्ट भन्छ क्या हैन, एउटा निश्चयता गर्न जरुरी छ। एउटा कम्तीमा पनि हामीले यो सामान्य सिम्पल रुललाई त हामीले फलो गर्नु पर्यो, यसलाई पछ्याउनु पर्यो हैन। ए प्रतिबद्धता भन्छ है, कमिटमेन्टलाई चाहिँ प्रतिबद्धता हुनु पर्यो। यदि हामी डिएक्सएनमा राम्रोसँग सफलता हुने हो र अगाडि बढ्ने हो भने हामीले मिनिमम पनि सामान्य एउटा लिनेछौँ। त्यो के हो त भन्दा भने हामीले एक नम्बर डिसिप्लिन के हुन पर्यो भने हाम्रो घरमा हाम्रो डेली युज हुने सामान, याद गर्नुहोस् है, हरेक देशमा यो फरक फरक छ। हाम्रो घरमा डेली युज हुने सामानमा जुनसुकै आइटम यदि डिएक्सएनमा छ भने त्यो चाहिँ आइटम बाहिरबाट किन्नु भएन, एउटा इमान्दारिता हुनु पर्यो। अब इन्डियाको हकमा त अब धेरै तेलदेखि लिएर मसलादेखि लिएर नुनदेखि लिएर बेसारदेखि लिएर खुर्सानीदेखि लिएर जुन चाहिँ हाम्रो डेली युज हुन्छ हैन, नास्ता खानको लागि बिस्कुटदेखि लिएर हैन, बिस्कुट नास्ता खाने बिस्कुट धरी पनि छ, कुकिङ ओइल छ, तेल छ हैन। भनेपछि यस्ता सामग्रीहरू जुन चाहिँ अहिले हामीले त टुथपेस्ट, साबुन, स्याम्पू, कफी हैन, यो जुनसुकै आइटमहरू छन् जुन चाहिँ हाम्रो घरमा डेली युज हुन्छ, स्याम्पू हुनसक्छ, सरफ हुनसक्छ हैन, अनि तेल हुनसक्छ, जुनसुकै कपालमा लाउने तेल हुनसक्छ, क्रिमहरू हुनसक्छ, फेस क्रिम हुनसक्छ, पर्फ्युम हुनसक्छ, जुनसुकै आइटम यदि हाम्रो घरमा प्रयोग भइरहेको छ र त्यो आइटम चाहिँ डिएक्सएनमा छ भने पहिलो इमान्दारिता हुनु पर्यो, त्यो चाहिँ आफ्नै कम्पनीको हुनु पर्यो। तपाईँ डिएक्सएनलाई तपाईँको आफ्नो ओन कम्पनी भनेर सोच्नुहोस्, यो मेरो कम्पनी हो र यसको सामान मेरो सामान। अब तपाईँले एउटा डिएक्सएनको प्रडक्टहरू चाहिँ जब तपाईँले डिएक्सएनको बिजनेसमा आउनुहुन्छ भने डिएक्सएन आफ्नो व्यापार हो भन्ने सोच्नुहुन्छ भने आफ्नो पसलभित्र भएको सामान नकिनेर त्यस्तै सामान बाहिरको कम्पनीबाट किन्नुहुन्छ भने तपाईँमा के इमान्दारिता भयो त? अनि तपाईँले यस बिजनेसबाट सफलता पाउने कसरी आशा गर्न सक्नुहुन्छ हैन? हो, त्यो चाहिँ पहिला इमान्दारिता हुनु पर्यो। तपाईँको प्रत्येक दिन प्रयोग गर्ने टुथपेस्ट डिएक्सएनकै हुनु पर्यो, साबुन डिएक्सएनकै हुनु पर्यो, स्याम्पू डिएक्सएनकै हुनु पर्यो, तेल क्रिम डिएक्सएनकै हुनु पर्यो, चिया कफी डिएक्सएनकै हुनु पर्यो हैन। यदि तपाईँले भिटामिन आइटम सप्लिमेन्टहरू खानुहुन्छ भने डिएक्सएनकै हुनु पर्यो। अब नेपालमा त बिस्तारै आउला, इन्डियाको हकमा त नुन, तेल, बेसार, मसला भने नि सबै चिज छ, त्यो चाहिँ बाहिरको हुन भएन, आफ्नै ब्रान्डको हुन पर्यो। पहिलो इमान्दारिता यो गर्नु पर्यो है, एक नम्बर इमान्दारिता। हामी सक्सेस हुने उसमा छौँ, योजनामा छौँ भने यो हुन पर्यो। यो जस्तै चिया भयो, कफी भयो, साबुन भयो, टुथपेस्ट भयो, स्याम्पू भयो, तेल भयो, जीवन, यो चाहिँ डेली युजको सामानहरू, यो नेपालको हकको मात्रै कुरा गरिरहेको छु, विदेशमा त योभन्दा कैयौँ डेली युजको सामानहरू छन्। तपाईँले इमान्दार भएर चाहिँ आफ्नो घरमा चाहिँ यो रिप्लेस गर्नु पर्यो, हैन, रिप्लेस गर्नु पर्यो। कतिलाई लाग्छ यत्रो महँगो प्रडक्ट रिप्लेस गरेर हामी कहाँ सकिन्छ भन्ने जस्तो लाग्छ, हैन। यो महँगो होइन, यो त फ्रीमै खानको लागि तपाईँले सुरुमा गर्ने अभ्यास गर्दै हुन्छ। यो त तपाईँले सबै फ्रीमा आउने जिन्दगीभर। तपाईँले त्यो सस्तोको प्रडक्टको पछाडि पर्नुहुन्छ भने नि, हैन, अहिले चाहिँ यो प्रडक्टलाई महँगो भनेर चाहिँ तपाईँले रिप्लेस गर्नुहुन्न। तपाईँले बाहिरको सामान किनेर तपाईँले डिएक्सनको व्यापार गर्न खोज्नुहुन्छ, तपाईँको व्यापार पनि हुनेवाला छैन। र यो फ्रीमा खान चाहिँ अवसरै छैन, किनभने तपाईँले बाहिरको प्रयोग गरिराख्नु भएको छ, तपाईँ त्यो गट्स पनि आउँदैन, त्यो कन्फिडेन्ट पनि आउँदैन, अनि तपाईँलाई तपाईँको व्यापार पनि त्यति राम्रो हुँदैन। जबसम्म तपाईँले डिएक्सनको आफ्नो प्रडक्ट चाहिँ यो मेरो प्रडक्ट हो, यो मेरो कम्पनीको भनेर चाहिँ अलिकति भोलि त तपाईँ 6-7 महिना एक वर्ष चाहिँ यो पैसा लगानी गरे तापनि पछि त फ्रीमै भएपछि त वर्षौँसँग तपाईँ बाँचुन्जेलै फ्री भएपछि त के त गएको कभर भएन र? तपाईँले अलिकति पैसा बढी लगाएको कभर भएन, कैयौँ कैयौँ कभर भयो। अहिले हेर्नुहोस् त, हामीले कैयौँ वर्षदेखिबाट फ्री होइन, हाम्रो घर परिवार, मेरो स्कुल फिस, मेरो कलेज फिस, मेरो छोराहरूलाई चाहिँ जहाँ जहाँ जे जे गरेका पढाउन, हिँडाउन डुलाउन, उनीहरूको जेसुकै पनि छ, म हिँड्न डुल्न खान बस्न मेरो जति पनि खर्च हुन्छ सब डिएक्सनबाट आएको आम्दानीबाट परिपूर्ति हुन्छ। त्यो मात्रै नभएर मेरो सेभिङ डिएक्सनबाट, ब्याङ्क ब्यालेन्स भएको जति पनि डिएक्सनबाट, यो सबै चिज तपाईँको पनि हुन्छ। है, तपाईँले यो इमान्दारसँग चेन्ज गर्नुभयो भने एक नम्बर रुल्स चाहिँ त्यही हो। हाम्रो हेबिटलाई चाहिँ बिजनेस हेबिट बनाउनु पर्यो, हाम्रो हेबिटलाई चाहिँ डिएक्सन हेबिट बनाउनु पर्यो, हाम्रो बानी चाहिँ डिएक्सन हेबिटको बनाउनु पर्यो, एक नम्बर। अब दोस्रो नम्बर डिसिप्लिन के छ त भन्ला भने कम्तीमा पनि महिनाभरिमा एक दिनमा तपाईँले 1 घन्टा काम गर्नुभयो, 1 घन्टा डिएक्सनलाई दिनुहोस्, बाँकी 23 घन्टा तपाईँले आफ्नो काम गर्नुहोस्, के के गर्नुपर्ने गर्नुहोस्, सुत्नुपर्ने, हिँड्नुपर्ने, डुल्नुपर्ने। त्यो 1 घन्टा चाहिँ तपाईँ हिँडेको डुलेको खाएको ठाउँमा चाहिँ डिएक्सनको कुरा गर्नुहोस्। 1 घन्टा गर्नुभयो भने 30 दिनमा 30 घन्टाको काम हुन्छ। 30 घन्टा काम गर्दाखेरि तपाईँले कतिजनालाई भन्न सक्नुहुन्छ? 10जना, 15जना, 20जना, 30जना, जतिजना। यदि तपाईँ रियल्ली यसलाई प्रोफेसनली सही तरिकाले गर्नुहुन्छ नि, तपाईँले धेरै मान्छेलाई भन्न सक्नुहुन्छ 30 दिनमा प्रत्येक दिन 1 घन्टा म डिएक्सनमा काम गर्छु भनेर सोच्नुभयो भने 1 घन्टा है। अनि त्यो 30 घन्टामा चाहिँ दुईजनालाई जसरी तपाईँले आफूले आफ्नो दैनिकी उपभोग्य गर्ने सामानलाई रिप्लेस गर्नुभयो, तपाईँले परिवर्तन गर्नु, त्यही परिवर्तन गर्ने जुन संस्कार छ त्यही डिसिप्लिन चाहिँ उसलाई पनि सिकाउनुहोस्। त्यो दुईजनालाई त्यही डिसिप्लिन सिकाउनुहोस्। ल, मैले गरेकै डिसिप्लिन तपाईँले गर्नुहोस्। डिसिप्लिन दुईटा डिसिप्लिन, एउटा आफ्नो घरमा रिप्लेस गर्ने डिसिप्लिन, अर्को चाहिँ मैले जसरी 30 घन्टा काम गर्दाखेरि दुईजना मिनिमम यस्तै डिसिप्लिन फलो गर्ने व्यक्तिलाई म जोइन गर्छु, तपाईँले पनि त्यही काम, हाम्रो हरेक महिनाको काम त्यही हो, हाम्रो हरेक ड्युटी त्यही हो भनेर चाहिँ यसलाई डुप्लिकेसन गर्ने डिसिप्लिन हामीले हाम्रो सिस्टममा चाहिँ एप्लाई गऱ्यौँ भने, यो दुईटा मात्रै डिसिप्लिनलाई गऱ्यौँ भने हेर्नुहोस् रिजल्ट कस्तो आउँछ। यो बिजनेस यो दुईटा डिसिप्लिनका साथमा गर्दाखेरि यो बिजनेसमा बुझ्नुपर्ने कुरा त भन्दाखेरि यो बिजनेस गर्नको लागि रिस्क छैन। हेर्नुहोस् है, यो दुईटै डुप्लिकेसनको बिजनेस गर्दाखेरि चाहिँ रिस्क छैन, किनभने हाम्रो आवश्यकता पनि पुरा भइरहेछ, हामीले बिजनेस पनि गरिरहेको छौँ। हामीले ट्रेडिसनल बिजनेसमा, एउटा परम्परागत पहिलेको बिजनेसमा लाखौँ करोडौँको सामान ल्याएर घरमा अर्थात् हामीले सोरुममा ल्याएर अर्थात् हामीले पसलमा ल्याएर सजाएर ग्राहकलाई बेचिसकेपछि बल्लमा त बेचेकोबाट हामीलाई पैसा आउने हो, इन्कम आउने हो। तर त्यो बेच्नुभन्दा अगाडि नै लाखौँ करोडौँ रुपियाँको चाहिँ स्टकमा ल्याएर चाहिँ पुरा डिस्प्ले गरेर राख्नुपर्ने हुन्छ नि त, त्यहाँ रिस्क हुन्छ, बिकेन भने होइन, भाडा त तिर्नै पर्यो, अब त्यो यदि लोनबाट लिएको छ भने त्यसको ब्याज तिर्नै पर्यो, रिस्क छ नि। तर यहाँ छैन नि त, यहाँ रिस्क छैन नि त। तपाईँको आवश्यकता परिपूर्ति गर्दै हुनुहुन्छ, तपाईँको घरको खर्च पनि चलिरहेछ, तपाईँको घरको आवश्यकता पनि परिरहेछ र तपाईँको आफ्नो खेर गएको समयलाई युटिलाइज गरेर डिएक्सनको सिस्टममा चाहिँ तपाईँले प्रत्येक दिन मानिसहरूसँग यसको बारेमा कुरा गर्नुभएको छ, जुन चाहिँ तपाईँले प्रत्येक दिन गर्नुभएको छ हो। त्यसो गरेर चाहिँ यसमा पहिलो कुरा रिस्क छैन। यसको टाइम ठ्याक्कै टाइम छैन कि तपाईँले एक घन्टा दिने, एक घन्टा दिने भन्दैमा चाहिँ 5 बजेदेखिबाट 6 बजे मात्रै दिनुपर्छ, यो फिक्स टाइम है, 6 बजेबाट 7 बजेसम्म गर्न पाउनुहुन्न, अनि 4 बजेबाट 5 बजे गर्न पनि पाउनुहुन्न भन्ने छ र? छैन नि। त्यो एक घन्टा भनेको तपाईँको 24 घन्टाभित्रमा कुनै पनि टाइम हुनसक्छ, चाहे मर्निङको टाइम हुनसक्छ, चाहे डेको टाइम हुनसक्छ, चाहे इभिनिङको टाइम हुनसक्छ, चाहे नाइटको टाइम हुनसक्छ, कुनै पनि टाइम हुनसक्छ हैन। कुनै पनि टाइमलाई तपाईँको फेभर टाइम बनाएर कुनै पनि टाइमको लिमिट नभएर म एकै घन्टा ट्याक्कै गर्छु भन्ने पनि छैन। कुनै घन्टामा फ्री भएको टाइममा तपाईँ दिउँसभरि गर्नुहोस्, 5 घन्टा गर्नुहोस्, 10 घन्टा कुराकानी गर्नुहोस्, नभएको दिन एक दुई दिन ग्याप पनि गर्नुहोस्। आफ्नै टाइम सेड्युलमा चाहिँ गर्न सकिने एउटा no time limit, no boundaries हैन। यो एरियामा मात्रै गर्नुपर्छ, यो एरियामा मात्रै प्रचार गर्नुपर्छ, यो मान्छेहरूलाई मात्रै भन्नुपर्छ भन्ने छैन। यसको त जुन चाहिँ बाउन्ड्रीलेस बिजनेस हो यो। कतिपय मान्छे त नेपालमै बसेर कैयौँ देश विदेशमा मान्छेहरू जोइन गरिरहेको हुन्छ। यो चाहिँ अपर्च्युनिटी, नो क्वालिफिकेसन हैन। यसको लागि चाहिँ सर्टिफिकेट देखाएपछि मात्रै जोइन गर्न मिल्ने, यति लेभलको बाले मात्रै यो इन्ट्री पाउने भन्ने छैन हैन। त्यस कारणले चाहिँ यहाँ क्वालिफिकेसनको पनि कुनै छैन यो बिजनेस गर्न लागि। नो एक्सपिरियन्स हैन, पहिला यो अलरेडी मार्केटिङमा एक्सपर्ट भइसकेपछि मात्रै जोइन गर्न पाउने, एक्सपर्ट नभएको मान्छेलाई त रिजेक्ट हुन्छ भन्ने पनि त छैन नि हैन। त्यस कारणले एक्सपिरियन्स, यो बिजनेसको प्रकृति चाहिँ बडो राम्रो छ। यस कारणले त यो चाहिँ हर व्यक्तिले हर ठाउँबाट गर्न सकिन्छ भन्छ नि त। डिएक्सएन बिजनेस एनिवेयर भनेको जहाँ पनि गर्न मिल्ने, एनी टाइम जुनसुकै टाइमलाई गर्न पनि मिल्ने, वर्क फ्रम होम, आफ्नै घरलाई बाट काम सुरु हुने, कफी के अरे बनाउँदाखेरि काम भयो, हाम्रो बिजनेस भयो, साबुनले नुहाउँदाखेरि, स्याम्पूले नुहाउँदाखेरि हाम्रो बिजनेस बढिरहेछ, दाँत माझ्दाखेरि हाम्रो बिजनेस बढिरहेछ, कुकिङ ओइल तेलमा खाना पकाउँदाखेरि बिजनेस बढिरहेछ, नुन हाल्दाखेरि बिजनेस बढिरहेछ, पाहुनाहरूलाई चाहिँ आएर चाहिँ त्यो कुकिङ मैले यस्तो खान्छु भनेर चाहिँ आफूले चाहिँ आफ्नो हेल्थ सेफ्टीको कुरा गर्दाखेरि त्यहीँ बिजनेस भइरहेछ। आफ्नै घरबाट सुरु गर्न सकिने। अनि यो फेरि आफ्नै परिवारमा, आफ्नै साथीभाइमा हैन, आफ्नै साथ रिलेटिभसँग काम गरेर वृद्धि गर्न सकिने, यो त्यस्तो प्रकारको बिजनेस प्रकृति हो। यस्तो प्रकारको बिजनेसमा हामीले डुप्लिकेसनको पावरलाई गर्दाखेरि तपाईँलाई दुईटा सिस्टम छ बिजनेसको सिस्टम। एउटा बिजनेस सिस्टम छ, तपाईँले 8,000 रुपियाँ लगानी गर्ने, अर्थात् महिनाको 1200 पोइन्ट गर्ने र दुईजना त्यस्तै डुप्लिकेसन गर्ने, 8,000 को आफ्नो घरको आवश्यकतालाई सामानलाई गर्ने र प्रत्येक महिना आफूले गरे जस्तै डुप्लिकेट गर्न सक्ने व्यक्तिहरूलाई चाहिँ प्रत्येक महिना मिनिमम दुईजना गर्ने, त्यो दुईजनाले पनि त्यस्तै काम गर्ने, जतिजना आबद्ध हुन्छन् उनीहरूको प्रत्येक महिनाको काम, प्रत्येक महिनाको ड्युटी नै दुईजना आफू जस्तै डिसिप्लिनमा चल्ने व्यक्तिहरूलाई जोइन गर्ने भयो भने तपाईँले 8 महिनामा 8,41,962 रुपियाँ कमाउनुहुन्छ। हेर्नुहोस्, 8 महिनामा तपाईँ स्टार डायमन्ड पनि बन्नुहुन्छ। प्रत्येक व्यक्तिले 1200 पोइन्ट गर्ने, 8,000 बराबरको सामान खरिद गर्ने र प्रत्येक महिना प्रत्येकले दुई दुईजना रेफर गर्ने, त्यस्तै सेम 8,000 को सामान खरिद गर्ने, त्यस्तो हो नि त्यहाँ पुगिन्छ भने अर्को छ 28,000 लगानी गर्ने, 4500 पिभीबाट सुरु गर्ने, 7 महिनामा डायमन्ड बन्ने र 10,56,530 रुपियाँ आम्दानी गर्ने। यो तपाईँको रोजाइ होइन।
तपाईँ जुन पनि रोज्न सक्नुहुन्छ। सिम्पल रोज्नुहुन्छ 1200मा जानुहोस्, अलिकति म टप अलिकति स्पिडमा जान्छु भन्नुहुन्छ तपाईँले 28,000 गरेर गर्न सक्नुहुन्छ। अहिले चाहिँ 4500 पिबीको रिभोल्युसन पनि यसले काम गर्छ है। यो दुईटा प्लान जुनसुकै प्लान पनि तपाईँले गर्न सक्नुहुन्छ। यसको रिजल्ट के छ ल हेर्नुहोस्। अब यसको सिम्पल 1200 पोइन्ट गर्नुभयो, 8000मा तपाईँको रिप्लेस सामान ल्याउनु भयो बेसिक आफ्नो डेली युज हुने सामानमा। अनि हाम्रो चाहिँ यसमा के फरक छ भन्दा हामीले सपिङ गर्ने हेबिट परिवर्तन गर्ने, जो अर्कै पसलबाट किनिन्थ्यो भने अब डिएक्सएन पसल बस सिम्पल। अनि आफूले युज गर्ने, अनि आफूले युज गरेको जुन विश्वास कुरा चाहिँ अरूलाई कन्फिडेन्स सेयर गर्ने, अनि टिम डेभलप गर्ने। प्रत्येक महिना दुईजना join 2% with same commitment up to 8 month। 8 महिनासम्म चाहिँ प्रत्येक महिना जसले म दुईजना र 8000 लगानी गर्न सक्छु भनेर भनेका व्यक्तिहरूलाई जोइन गर्दै जानुहोस् र हेर्नुहोस् रिजल्ट कस्तो आउँछ। सामान यिनैहरू हुन्, टुथपेस्ट, साबुन, स्याम्पू, कफी, यही सामानहरू लिने हो, अरू कुनै एक्स्ट्रा लिनुपर्छ भन्ने छैन। यसैबाट चाहिँ 1200 पिबीको एसबी 2400, अहिले त एसबी बढेर 3000 भन्दा माथि जान्छ यो एसबी। अहिले मैले अलिक पुरानो स्लाइड हो यो चाहिँ 2400ले काउन्टिङ गरेको छ है। यसमा हेबिट चाहिँ तपाईँले DXN habit, DXN business habit, हाम्रो अब कफी पिउँदा पनि बिजनेस हेबिट हुनु पर्यो। बाहिरको कफी पिएर त हाम्रो बिजनेस हुँदैन, बाहिरको टुथपेस्ट गरेर त हाम्रो बिजनेस हुँदैन, बाहिरको साबुन गरेर त बिजनेस, डिएक्सनको सामग्री के त हाम्रो बिजनेस पनि त भयो नि हो। त्यसलाई अब बिजनेस हेबिट बनाउनु पर्यो। गर्दाखेरि मैले पुरै वान बाई वान ल्याइनँ, समरी मात्रै ल्याएँ। पहिलो महिना यहाँ 7000 भनेर चाहिँ 8000 हो खास, 7000देखि 8000मा 1200 पुग्छ है। कुनै कुनै प्रोडक्ट त 7000ले पनि पुग्छ, कुनै कुनै चाहिँ 8000सम्म लाग्छ। यो मैले 7000 को राखेको छु यहाँ। पहिलो महिनामा तपाईँले 144 रुपियाँ कमाउनुहुन्छ, तपाईँ एक्लै सिङ्गल हुनुहुन्छ। त्यसपछि दोस्रो महिनामा तपाईँले दुईजना जोइन गर्नुहुन्छ दोस्रो महिनामा, अनि ती दुईजनालाई पनि त्यही कुराहरूलाई 8 महिनासम्म कम्तीमा पनि 1200को पिबी गर्ने होइन, अनि दुईजना चाहिँ जोइन गर्ने, हामी जस्तै सेम फलोवर गर्ने भनेर कमिटमेन्टका साथमा जोडिन्छ। अनि तिनजनाको टिम हुन्छ, तपाईँको आम्दानी 360 रुपियाँको हुन्छ र उनीहरूको आम्दानी चाहिँ 144 144 हुन्छ है। दुईजना सबैले कमाएको हुन्छ यहाँ, किन भन्दा 1200 पिबी गर्दा पनि बोनस आउँछ, इन्कम आउँछ। इन्कम आउनु भनेको सबैले कमाएका छन् आफ्नो आफ्नो पर्सेन्टेज अनुसार। तेस्रो महिनामा तपाईँको टिम 9जना हुन्छ, तिनजनाले दुईजना गर्दा 6जना हुन्छ, तिनजना पहिलेको टिम हुन्छ, 9जनाको टिम हुन्छ, तपाईँको आम्दानी 1082 हुन्छ। यो 1082। त्यसपछि चौथो महिनामा तपाईँको 27जनाको टिम हुन्छ, तपाईँको आम्दानी 2952 रुपियाँ हुन्छ। टिम सबैको सिस्टम त्यही हो होइन। त्यसपछि पाँचौँ महिनामा गएर बल्ल तपाईँ के हुनुहुन्छ त, स्टार हुनुहुन्छ, स्टार हुनुहुन्छ, स्टार एजेन्ट हुनुहुन्छ है, स्टार डिस्ट्रिब्युटर हुन्छ। तपाईँको 81जनाको टिम हुन्छ। अनि तपाईँको दुईजना स्टार, के अरे, तपाईँ स्टार हुनुहुन्छ। त्यसपछि 22,392 रुपियाँ तपाईँको इन्कम हुन्छ। तपाईँ यहाँ आउँदाखेरि स्टार बनिसक्नु भएको हुन्छ। त्यसपछि छैटौँ महिनामा त्यो पहिला सुरुमा जोइन गरेका दुईजना स्टार हुन्छन्, दुईजना स्टार हुन्छन्। तपाईँ 29%को बोनस खाँदाखेरि तपाईँको 243जना हुन्छन् सबैले दुईजना गर्दा, अनि तपाईँको 65,160 रुपियाँ तपाईँको आम्दानी सुरु हुन्छ। त्यसपछि अर्को दुई महिना, अर्को महिनामा गर्दाखेरि फेरि त्यो अर्को नयाँ दुईजना तपाईँको स्टार हुन्छन्, अर्को मान्छे दुईजना चाहिँ 29%मा पुग्छन्, तपाईँ पनि 33%मा पुग्नुहुन्छ, स्टार रुबी बन्नुहुन्छ 33%को होइन। तपाईँको आम्दानी 2,07,058 हुन्छ। यसमा चाहिँ ह्यान्डफोन इन्सेन्टिभ पनि आउँछ, प्रफिट सेयर अहिले आउँदैन, ह्यान्डफोन इन्सेन्टिभ पनि यसैभित्र आइसकेको हुन्छ, किनभने चारजनाको 90,000 90,000 क्रस भइसकेको हुन्छ। अनि डेभलपमेन्ट बोनस आउनु सुरु गर्छ चारजनाबाट, त्यस कारणले पनि तपाईँको बोनस बढ्छ। आठौँ महिनामा अर्को दुईजना थपेर छजना तपाईँको फर्स्ट जेनेरेसनमा एकजना 33%को दुईजना हुन्छन् तपाईँको फर्स्ट जेनेरेसनमा, दुईजना चाहिँ अर्को 29%का हुन्छन् भने दुईजना चाहिँ 25%का भर्खर स्टार हुन्छन्। अनि तपाईँको टिम चाहिँ छजना डिफ्रेन्ट लाइनमा स्टार भइसक्यो, तपाईँ डायमन्ड बन्नुहुन्छ। डायमन्ड बनेपछि आफ्नो 37% पाउनुहुन्छ। तपाईँको 2187जनाको टिम हुन्छ, सबैले दुईजना गर्दाखेरि प्रफिट सेयर आउन थाल्छ।
डेभलपमेन्ट बोनस आउँछ 3 जेनेरेसनसम्म। अनि तपाईँले ह्यान्डफोन त पाइसक्नु भएको हुन्छ। अनि 3 लेभलसम्म चाहिँ डेभलपमेन्ट बोनस र प्रफिट सेयर र आफ्नो पर्सनल सेयर गर्दा, ग्रुप सेयर गर्दाखेरि तपाईँको 5,49,144 रुपियाँ आउँछ र टोटल तपाईँको इन्कम 8,41,962 रुपियाँ हुन्छ, हैन। तपाईँको आम्दानी चाहिँ 56,000 अर्थात् 8 8 64,000को तपाईँको लगानी हुन्छ र तपाईँको काम भनेको चाहिँ प्रत्येक महिना 2 जना हो। तपाईँले आफ्नो फर्स्ट जेनेरेसनमा 14 जना जोइन गर्नुभएको छ। जुन जुन मान्छे जुन जुन महिनामा छन् उनीहरूको पनि त्यो अनुसारको दुई दुईजनाको हिसाबले आफ्नो आफ्नो टिमले आफू आफू उनीहरूले डेभलप गरेको हो। यो सबैजनालाई यो सबै कुराको क्लियरिटी गरेर जोइन गर्दाखेरिको बेनिफिट यो हुन्छ। त्यो भएर यो चाहिँ बहुत पर्सेन्टेज छ। यो 2187 जना चाहिँ तपाईँको वास्तविक सम्पत्ति हो र यसमा सबैजनाले कमाएका छन्। कुनैले 6% कमाएका छन्, कुनैले 9% कमाएका छन्, कुनैले 18% कमाएका छन्, कुनैले स्टार डिस्ट्रिब्युटरको कमाएका छन्। जो जो जुन जुन लेभल पर्सेन्टेज छ त्यही अनुसारको उनीहरूले इन्कम गरे आउँछन्। कसैको पर्सेन्टेज कसैलाई यसमा चाहिँ ऊ छैन, जाँदैन, त्यो उनीहरूको आफ्नो अधिकार जान्छ, तपाईँलाई तपाईँको अधिकार जान्छ। त्यस कारणले 2187 जनाले नै आफ्नो अधिकार अनुसारको पैसा कमाएका हुन्छ। त्यही भएर डिएक्सनको मार्केटिङ प्लान, यसलाई जेनेरियस मार्केटिङ प्लान भन्छ, उदारवादी मार्केटिङ प्लान भन्छ। यो तपाईँले जति अरूको मद्दत गर्नुभयो तपाईँको आफै अटोमेटिक मद्दत हुन्छ। त्यस्तो मार्केटिङ प्लान भनौँ न डिएक्सनमा चाहिँ एकदमै बेस्ट छ। त्यस कारणले इन्कम यहाँ चाहिँ तपाईँको जति चाहनुहुन्छ त्यति छ, मात्रै सिस्टमलाई फलो गर्नु पर्यो, हैन? सिस्टमलाई चाहिँ गर्नु।